साइला, तिमी फर्स्ट मलाई भेट्दाखेरि कसरी खान्छौ कफी? त्यस्तो होइन क्या, अलि ज्ञानी भएर अब मेरो अगाडि लजाएर।
पहिला त म तपाईँलाई भेट्ने बित्तिकै अँगाला मार्छु, कपी खान्छु, मेरो बुढी बस्नु न बाजुरी भन्छु। ट्याक्क हजुरले कफी
ए, फर्स्टमै त्यस्तो गरेपछि केटीहरू बोल्छ तसँग।
ए नेपाली त्यस्तो पप्पी खान पाउँदिनँ आफ्नो बुढीलाई, छेउमा बसेर।
त्यस्तो कुरा नगर्न हौ।
ए नेपालमा पो त्यस्तो छैन त, अरू देशमा त ट्याक्क अगाडि यसो बिग हक गर्छ अनि पप्पी ओठैमा नटकुला गालामा त गऱ्यो, हजुर उता साइड हुन्छ म यता हुन्छ।
अनि त्यसपछि सुन, अनि त्यसपछि के गर्छस् अनि?
तिमी चट्ट लुगा सुगा किन्छ, 50-60 हजार 1 लाख दिन्छु, लुगा किन्छ, सपिङ गर्छ।
ए, डाइरेक्ट त्यस्तो कुरै हुँदैन नि। औ, कस्तो यो मान्छेको कुरा है।
तिमी र म चट्ट हात समातेर घुम्न जान्छौँ, फेरि ती राजाको दरबारमा चट्ट दृश्य गर्छौँ अनि मुभी हेर्छौँ टक्क। अनि बिनी के छ कसो छ हजुरको पहिलाको कुरो त भन्दैनौ, अब कसरी सोध्ने कुरो पनि आएन, भन्ने कुरो पनि आएन। हजुरको कसरी बितेको छ त भनेर सोद्धाखेरि नबोल है तिम्रो यो कुरा त्यही हो।
म भनौँ साइला,
तिमी चट्ट घरमा बसेको हुन्छ, मोबाइल खेलाउँदै मेसेन्जरमा को केटालाई फोन गरौँ, कुनलाई बलि बनाऊ भन्दै यसरी बसेको छ। साइलो त असिना पसिना भएर तपाईँको माथि नाङ्गै हुन्छ है, साइलाले खाना पकाएको हुन्छ, खसीको मासु प्रेसर कुकरमा चाहिँ जय शम्भु र ओल्दरमा खाएर पकाएको हुन्छ ट्याक्क ट्याक्क ट्याक्क। तपाईँ नाङ्गै बसिरहेको हुन्छ खाटमा, तपाईँ घाटमा सुत्दै
यस्तो कुरा गर्छ मलाई रिस उठ्छ है। म भनौँ
पागल बाजे भन्दैछु यहाँ तल हेर।
होइन, थुक्क नेपाली नागरिकता कसले दिएको होला रे ल हेर।
तेरै बाजेले दिए नेपाली नागरिकता। अनि म नेपालमा जन्मेको होइन, भुटानी शरणार्थी। मैले छिटा छिटा रक्सी चाट्दैछु, ल भन्नुहोस् न।
मैले चाहिँ कस्तो भनेपछि होइन, म टक्क तिमीलाई बुके सुके ल्याएर आउँछु, पार्लर सार्लर गएर मेकअप सेकअप गरेर आउँछु भन्छु।
सुनेकै छैन।
अनि त्यसपछि अब साइला अब के गर्ने त, अब एकछिन कफी सफी खाऊँ अनि छुटौँला भन्ने, टक्क जाने कफी सफी खाने। त्यसपछि तिमी आफ्नो बाटो लाग्छौ, म आफ्नो बाटो लाग्छु।
उता बाटो लाग्ने बित्तिकै उता जेन्जी टूले साइडबाट सिस्नु पार्टीले हाल्न थाल्छ छाडा
सुन न, अनि त्यसपछि अर्को दिनमा म कल गर्छु, साइला उठ्नुभयो, खाना खानुभयो, के गर्दै हुनुहुन्छ भन्छु। बिनी म त यत्तिकै बसिरहेको छु, छैन खानासाना, अब सँगै डिनर गरौँ भन्छौ तिमीले। अनि ठिक छ त भन्छ, म फेरि आउँछु, खाना सँगै खान्छौँ भने त्यसपछि जान्छौँ कहाँ, अब कतै घुम्न जाने कि मुभी हेर्न जाने? अनि मुभी हेर्न first date, first coffee date, त्यसपछि मुभी डेट। अनि मुभी हेर्न जाने, अनि मुभी हेर्न जाने, पपकर्न सपकर्न दिन लगेर जाने, टक्क साइलालाई एक एकवटा पपकर्न खुवाउँदै हात समातेर मुभी हेर्ने है।
यो सिस्टमले बतायो भन्दा ट्याक्क ट्याक्क बताए भनेर सिस्टमले
अनि सिस्टमले बताए पछिको कुरा। त्यसपछि टक्क टक्क अनि मुभी सुभी हेरेर सकेपछि रात पर्छ है।
जुनेली रात, जुनेली रात भयो, कोइली भुक्न थाले,
ए भगवान्,
कोइली भुक्न थाले।
अनि सुन्नुहोस् न, म भन्छु
यो मुला कसको छोरा होला नि यस्तो? अरे मलाई म मुलाकै छोरा हो, आज गाजरको छोरा आउन गएँ।
कस्तो।
ल भन्नुहोस्,
अनि त्यसपछि मेरो कुरा सुन्ने कि नसुन्ने?
भन्दै भनेन, म सुनिरहेको छु त यहाँ।
अनि टक्क मुभी हेर्ने होइन, अनि मुभी हेर्दा हेर्दै रात पर्छ। फर्स्ट मुभी कफी डेट गर्ने, फर्स्ट यस्तो भयो होइन, फर्स्टबाट भन्छु ल अब। अनि त्यसपछि टक्क welcome to Nepal Saila भन्छु, हग गर्छु।
अति आम
त्यसपछि अब के गर्ने त साइला, एकछिन कफी सफी खाऊँ भन् छुटौँला नि भन्छु। जाने कफी खान, कफी खान्छौँ टक्क टक्क। अनि कफी मगाउँछौँ, कफी सफी खान्छौँ, एक दुईवटा फोटो खिच्छौँ, भिडियो बनाउँछौँ। त्यसपछि ल साइला तपाईँ जानु, अनि भोलि बिहान म गराउँछु, साइला गुड मर्निङ, गुड मर्निङ, उठ्नुभयो? उठेँ भन्छ साइलाले।
उठ्नु लगभग
अनि त्यसपछि अब के गर्ने साइला, सँगै डिनर गर्नु पर्यो भन्नुभयो। अनि हुन्छ भन्छ, युकेबाट आएको हुन्छ।
तेल बलेको छ,
बलेको छ, केटी पनि बलेको छ, उताबाट पनि बलेरै आउँछ। अनि
बलेर आगो आएको ज्वाला फुटे।
त्यसपछि आउँछु, सँगै डिनर सिनर गर्छौँ। साइला अब के गर्ने त, अब एकछिन गफसप गर्छौँ, खाना रेस्ट गर्छौँ त्यहाँनिर, अनि कुराकानी गर्छौँ, एक दुईवटा भिडियो बनाउँछौँ, अँगालो सङ्गालो मारेर गफसप हान्छौँ ट्याक्क ट्याक्क। त्यसपछि साइलाले भन्छ, साइला अब के गर्ने त, अब कतै घुम्न जाने हो कि मुभी हेर्न? मुभी हेर्न जाउँ, किनभने
लगभग लगभग रेडी,
कफी डेट पछि मुभी डेट गयो। अनि टक्क हात समाउँछौँ, पपकर्न खुवाउँदै एकअर्कालाई मुभी हेर्छौँ। अनि त्यसपछि
लगभग लगभग आइसके ठाउँमा। हजुर
अनि मुभी हेर्दा हेर्दै फेरि रात पर्छ।
परिसक्यो।
त्यसपछि के गर्ने त, मुभी रात परेपछि के हुन्छ भन्ने कुरो तपाईँहरूको दिमागमा अर्कै गइरह होला।
हजुर हजुर
फेरि हामी एकछिन बाहिर निस्किन्छौँ, चिया सिया खान्छौँ, गफसप गर्छौँ यताउति होइन, चटपटे सटपटे पानीपुरी खानु मन लाग्छ मलाई, खान्छौँ। अनि त्यसपछि हात समाउँदै अनि डुल्दै सबले सेल्फी लिन आउँछ, साइलो र बिनी होइन तपाईँ भन्दै फोटो पनि खिच्छ।
ए भैया कहाँ छ भन्नुहोस्। लगभग लगभग फोन गरेर पुगिसक्यो हात 20 बिघा र फेरि ल
अनि त्यसपछि के हुन्छ भने त्यसपछिको कुरा ट्याक्क लाएर अब त्यहाँनिर सेल्फी लिन्छ। त्यसपछि अब साइला के गर्ने त, अब एकछिन डुलौँ भन्ने हुन्छ, हात समाएर यसो डुलिन्छ रोटेर, अब के किन्नु मन लाग्यो किनिन्छ, अनि यसो हेरिन्छ।
5 लाख लान्छ, 5 लाख लान्छस्, 5 लाख स्योर। अनि
अनि रात परेर त्यस्तो भएको हुन्छ। रात परिसकेपछि अनि साइलालाई अब साइला मुभी डेट पनि गरियो, कफी डेट पनि, डलर welcome, अनि कफी डेट पनि गरियो।
डलर आइसक्यो भतिज, आइसक्यो डलर।
डलरलाई सुनाउँछु ल, फेरि ल, फेरि भन्छु ल।
डलर त मेरो भतिज हो,
डलर हजुर सुन्ने कि नसुन्ने?
मेरो भतिज हो नि। डलर यता आएन भने म बोल्दिनँ है फेरि, यता हो भनौँ। हजुर काकी है, डलर भतिज काकी। भने अब 50 बिघा चाहिँ अहिले 25 लान्छ, जेठीले 25 लगिसक्यो, अरूकोलाई बाल झाट मतलब भएन। जिन्दगीमा को आएको गयो।
पखाइ अहिले भन्छु ल बिस्तारै। यो मान्छेलाई के के भइसक्यो, रात पर्छ भन्ने बित्तिकै हेर अब